रवि लामिछानेले हिजो 25वटा फाइल खोलेर राज्यलाई जवाब दिएको थियो। हामीले यो कुरा भुल्नुहुन्न साथीहरू। जो 25वटा फाइल खोलेर देखाउने यही रवि लामिछाने हो। अनि तपाईँको चाहिँ नि हिजोको दिनमा ऊ भुटानी शरणार्थी काण्डको फाइल खोलेर देखाउने पनि यही रवि लामिछाने हो। खाँदै नखाएको विष लागेको छ साथीहरू। म भन्न चाहन्छु, तपाईँ बारम्बार बेचिने हो भने त भन्नु, केही छैन। हेर्नुहोस्, भिरमा चढ्ने गाईलाई राम राम भन्न सकिन्छ तर काँधमा हाल्न सकिन भन्छ नि, त्यही हो। भोट नहाले तपाईँ हार्ने हो, नेतालाई के गर्छ? अलरेडी स्टाफले अब बालेन थोडी न तपाईँहरू जस्तो हामी जस्तो भई मान्छे हो र है, बालेन शाह थोडी न हामी जस्तो भई मान्छे हो र हात्ती छाप चप्पल लाउन नसक्ने हो र? हामी जस्ता त 25 जना कर्मचारी पालेर खान्छ बालेनले। बालेनलाई केही गाह्रै छैन। तिमीहरू हार्ने हो, हामी हार्ने हो। उसको त घर छ, उसको ठुल्ठुला करोडका गाडी छन्, अब युट्युब च्यानल त्यस्तै छ, एउटा फोटो पोस्ट गरे लाखौँ कमाइ हुन्छ। बालेनलाई के गाह्रो छ? हामी जस्ता हली बस्न नसक्ने, नपढेर जागिर नपाउने, मास्टर पढी भनेर ऊ रुँदै बस्ने, केपी ओलीलाई भोट हाल्ने, हग्या खाने बस्ने, हामीलाई त केही हुँदैन। अब राम्रो नेता आओस् भनेर अब बालेनलाई के रहर छ र? बालेनलाई यति स्वार्थको राजनैतिक थियो भने काठमाडौँ क्षेत्र नम्बर 2 चोखो थियो सोभिताले छोडेको ठाउँमा जितिहाल्थ्यो नि। 10,000 मतले जितेकी हुन् पहिला सोभिताले। सानो एरिया थियो, हाम्रै छोरो हो, दिउँ न त भनेर दिन्थे जसले नि। उसले सुरक्षित ठाउँ होइन, म मूल जरो उखाल्नै पर्छ भनेर गएको छ। हामीले यो कुरा भुल्नु हुँदैन साथीहरू। नेपाल आमा बचाउनको लागि, नेपालीलाई एउटा समृद्धि स्थापना गर्नको लागि पनि घन्टी चिन्हमा मतदान गर्नुहोस्। यहाँ चोर बन्ने होइन, बलात्कार गर्ने, तपाईँको चाहिँ नि 25वटा फाइल खोलेर रवि लामिछाने देखा हामीले भुल्नुपर्छ र? निर्मला पन्तको हत्यारालाई म न्याय दिन्छु भनेको थियो, निर्मला पन्तलाई न्याय दिन्छु भनेको थियो। त्यो बेलामा के भयो? रविलाई अङ्कुशै लगाइयो। तेरो रवि दुई दुईचोटि गृहमन्त्री भयो, के गर्यो भने? रवि दुई दुईचोटि गृहमन्त्री कति दिनको लागि भयो कि? 5 वर्ष, 5-5 वर्ष, 10 वर्षको लागि त रवि भएन नि। हामीले भुल्नु हुन्न साथीहरू। चितवनवासीका साथीहरू कोही हेर्दै हुनुहुन्छ भने पनि म नेपाल आमा बचाउनलाई आग्रह गर्छु तपाईँलाई, होनहार छोरी, कानुन पढेकी, कानुनकी विज्ञता सोभितालाई जिताउनुहोस्। रेणुले 9 वर्षमा जब एउटा त्यो 6 लाइनको बाटो बनाकी 9 वर्ष मेयर पद खा हो रेणुले। त्यो 1 महिना 15 दिने पद खाएर रेणु भने भए हामी पनि यो कुरा चाहिँ भन्थेँ म पनि। रेणु दाले एहे 3 वर्षमा यत्र लाइन बनाइ भनिन्थ्यो। बालेनसँग तुलना गर्न मिल्छ? प्रचण्डकी छोरीले अहिले 9 वर्ष भयो मेयर पद खाएको चितवनमा। 9 वर्षमा कतिवटा उद्योग कारखाना खोली, चिनी फ्याक्ट्री खोली कि साबुन फ्याक्ट्री ठुला ठुला खोली कि चितवनका आधी जनसङ्ख्यालाई रोजगार दिन् कि चितवनको सरकारी स्कुलमै बोर्डिङ स्कुलको प्राप्त शिक्षाको लेभल, शैक्षिकको गुणस्तर बढाइन् कि निःशुल्क उपचार खालको व्यवस्था बनाइन् कि के बनाइन् त? खालि त्यही रोडको भिडियो हाल्ने, कुन कुन मिडियाले हालेको छ, रेणुले विकास गरिन्, हाम्रो रेणु महारानी भन्ने खालि हिँड्ने। 9-9 वर्ष हो त। रेणुलाई भोट हालेर रेणु प्रधानमन्त्री बन्छन् त? बन्दिनन्। हावा कुरो हो साथीहरू। रेणु दाहाललाई भोट हाल्नु भनेको प्रचण्डको मुख अब 4 पटक हेर्नु हो। भुल्नु हुँदैन साथीहरू, नेपाल आमा बसेको भुल्नु हुँदैन हामीले। 4 पटक हुन्छ प्रचण्डको अनुहार हेरेको। रेणु दाहाललाई भोट हालेर रेणु प्रधानमन्त्री कुनै पनि हालतमा बनि होइन। सोभितालाई भोट हालेर त बालेन प्रधानमन्त्री बनियो। हामीलाई 2/3 सरकार निर्माण गर्नको लागि 138वटा सिट चाहिन्छ। 137 आयो रेणुलाई बाँड्दा भन्दाखेरि के त? पुरानो पार्टी हाबी भयो, गठबन्धनको सरकार बन्छ, ल्याम ल्याम 3-3 महिना कुर्छ, खान्छ। अनि हामी जब फेसबुक फोहोर पार्ने, केपी ओलीलाई भोट हाल्ने, रिजल्ट बालेनलाई खोजेर पाइँदैन त साथीहरू है। सोभितालाई दिनुपर्छ। अनि त्यो मेयरको काम मेयरले गर्ने हो, सांसदको काम सांसदले गर्ने हो। सांसदले बनाएको कानुनमा टेकेर मेयरले काम गर्ने हो। हामीले यो चाहिँ भुल्नु हुँदैन। सांसदले बनाएको कानुनमा टेकेर मेयरले काम गर्ने हो। अनि हामी यस्तो कुरा भुलेर सोभितालाई गुमाउनु हुन्छ र? रेणु 12 पास हो भने सोभिता PhD holder हो। हामीले यो कुरा भुल्नु हुन्न। साँच्चै नै नेपाल बचाउने हो, नेपाल आमा अब उजागर गर्ने हो। छोरो बाकसमा ल्याएको नबिर्सिनुहोस्। आज सुगर प्रेसर भएर ड्याङ ड्याङ मर्ने बेलामा बाबुआमा बुढाबुढी भएर घर आछन्, छोराछोरी विदेश छन्। छोराछोरीले कसरी पैसा कमाछ भने आमाबाउलाई भन्न सकेका छैन। तपाईँको 2 घन्टा सुतेर काम गरेर कमाछन् विदेशमा। यो अवस्था बनाउने यो सरकारलाई जिम्मा जवाफदेही हुनकै लागि पनि अहिलेको घन्टे चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा सबैले मतदान गर्नु भन्न चाहन्छु म। नेपाल बचाउनु छ, हामी नेपालीको समृद्धि नेपालको कल्पना गराउनु छ। हामी अब पनि बारम्बार यस्तै खालको कुरा गरेर सबैले नजानेको जो फेक पेपर बनाएको छ रे, के भन्नुभयो यो उहाँले? केपी बा जिन्दाबाद भनिला त तपाईँको घरमा छोरो मर्यो भए पो तपाईँलाई थाहा हुन्थ्यो, भाइलाई गोली लाग्यो भए, तपाईँलाई लाग्यो भए तपाईँलाई थाहा हुन्थ्यो। तपाईँको घरमा त्यसरी गोली लागेन, तपाईँ त भन्नु भइहाल्छ नि। बारम्बारी त्यसकै अनुहार 6 चोटि हेरिन्छ अब हेर्दा, लाज भन्ने छैन तपाईँहरूलाई है। बुझ्नुहोस्, हिजो ड्याङ ड्याङ गोली हानेर मार्ने बेलामा तपाईँकै सरकार होइन, हामीले यो कुरा भुल्नुहुन्छ र? ड्याम ड्यामी गोली हानेर मार्ने बेलामा काङ्ग्रेसको गृहमन्त्री, एमालेको प्रधानमन्त्री थियो, त्यहाँ जवाफदेही नहुने बिचरा एउटा महानगरको मेयर चलाएको बालेन शाह र कारागारभित्र रहेको रवि लामिछानेलाई विरोध गरेर बसेका छस्। तिमीहरूले देश बनाउँछौ?
रासोपाको मुद्दा नै शिक्षा र स्वास्थ्यलाई दुई भागमा विभाजन गरेको छ। यो चाहिँ एउटै धारमा हुनुपर्छ। सेन्ट जेभियर र रातो बङ्गला, बुढा नीलकण्ठ जस्ता नेपालका महँगा कलेजमा पढ्ने शिक्षा पनि आज पशुपति क्याम्पस, चाबेलको पद्मकन्या क्याम्पस उताकोले पढ्न सक्नुपर्छ भनेको छ। तपाईँको एउटा छोरो पढाउनलाई मलेसियामा गाउँमा टन्न उत्पादित हुने जमिन छोडेर छोरो पढाउनलाई काठमाडौँमा बालुवा बोक्ने आमा बाउलाई सोधा हो है। तिमीहरूले एमालेलाई भोट हालेर अहिले तालु खुइलिने गएर दुबईका तातो घाममा, मलेसिया कता कताका ताता घाममा गएर, साउदीको तातो घाममा गएर ड्याममा डुबाएर महिनाको 30,000 कमाएर आउने अवस्था कसले बनाएछ? सुनसरी जिल्लाबाट जो भयो नि एकजना हार्नुपर्नेछ। मेरो चाहिँ है, मेरो आफ्नो यो पनि, अरूलाई कस्तो लाग्छ थाहा छैन। अनि झापाबाट सुनसरीबाट लिस्ट बनाएको छु। ती पात्र चाहिँ खासै राजनीतिक संस्कारमा हो जस्तो लागेन। हिजोको कुरामा कि हिजो एउटा राम्रो मेयरले भिजन युटिलाइज गरेपछि त एउटा राम्रो आफ्नो ठाउँमा गएको पाहुनालाई राम्रो सम्मान गर्ने, नयाँ राजनीतिक संस्कार ल्याउनु पर्ने ठाउँमा उति नै हेर बेलुका एउटा काठमाडौँमा काम गर्न नसक्नेले हाम्रोमा आएर भनेर फेरि सदस्य नि त्यस्तै, जस्तो गुरु त्यस्तै चेला भन्नुहुन्थ्यो, त्यस्तै त्यस्तै केन्द्रीय सदस्यले नि लेखिहालेको छ।
होइन होइन, हर्कजीलाई के भएको?
सल्लाह हो कि के हो?
हर्कजीलाई के भएको छ हो? हर्कजीलाई के भएको छ खासमा चाहिँ?
त्यही त।
उहाँ बिरामी हुनुहुन्छ कि? बिरामी हुनुहुन्छ जस्तो लाग्यो मलाई। आज हर्कजी त आज एउटा भिडियोमा त मैले देखेको थिएँ, काङ्ग्रेस एमाले माओवादी भनेका त हाम्रै दाजुभाइहरू हुन्, उहाँहरू त हाम्रै दाजुभाइ हुन्। त्योभन्दा अगाडि के भनेको थियो थाहा थिएन, त्यतिसम्म सुनाएको थियो होइन, काटेर राखेको थियो। त्योभन्दा अगाडि के भनेको थियो हर्कजीले थाहा भएन। काङ्ग्रेस एमाले माओवादी भनेका त हाम्रै हुन्, बिचमा के थियो थाहा भएन। तर अहिले आएका नयाँहरूले चाहिँ काठमाडौँमा पानी नखुवाउनेले कोसीको पानी ल्याएर धरान खुवाउँछु भन्छ भनेर जोडेर यस्तो बनाएको छ। अब के भन्नु, म त हर्कजी देखेर त डाउन छ यार।
यो त मलाई त डिप्रेसन हो कि खोइ, यो पाटन ल्याउनु पर्ने भएको
हर्कजी सकिन्छ ब्रदर, यस्तै यत्तिकै सकिन्छ हर्क ब्रदर। हर्कजी यत्तिकै सकिने भयो बिचरा, यसरी चल्दैन, यसरी हुँदैन।
हो।
मान्छे त अलि मेच्योर्ड हुनुपर्छ क्या, थोरै भए पनि अलिकता चाहिँ थोरै आफूलाई चाहिँ आफ्ना कुराहरू पनि उसले त उसको भाषण, ल मलाई चाहिँ एउटा कुरो हो, हर्कजीले मैले आजसम्म जति पनि भाषण सुने, हर्कजीका भिजन र एजेन्डाका मैले कुरा केही पनि सुनेन, कहीँ कतै पनि सुनेन।
एकदमै
उहाँले भन्नुहुन्छ कि मैले पानी ल्याएँ भन्ने एउटा उहाँले भन्ने कुरा, गरेको काम चाहिँ उहाँले भन्नुहुन्छ। भावी रणनीति उहाँले एउटा शब्द मैले अब गर्ने कि त उहाँले हामीलाई क्वेसन सोध्नुहुन्छ कि तपाईँको चाहिँ विदेश रणनीति के हो होइन, अब स्वाधीनता बनाउनेको नीति के हो, तर उहाँले चाहिँ स्वयं म यसरी गर्छु भने कहिल्यै भनेको छैन, कहीँ कतै पनि सुनेको छैन।
हो।
बस उहाँको काम भनेको सुनिए न, उहाँको काम भनेको चाहिँ हर्कजीको काम भनेको के रहेछ भने भाषण के भयो होला हर्कजीलाई भएको चाहिँ के होला? जय माटो लेख्ने सार भनिदिनुहोस् त माटो सर।
मलाई त लाग्छ सुध्रिनु हुन्छ जस्तो पनि लाग्दैन दादा। उहाँलाई बानी नसा भइसक्यो क्या, एउटा नसा हुन्छ नि त्यो, त्यति लेख्नै पर्ने, त्यो बोल्नै पर्ने नसा भइसक्यो, सुध्रिने मान्छे होइन।
चेकअप गराउनु पर्यो है यसरी चाहिँ।
नमस्ते हजुर। अनि तपाईँको अहिले अब सरिन तामाङले जित्नुहुन्छ राम्रै गरेर।
नसा भयो, नसा भयो, नसा भयो।
त्यहाँबाट माहौल एकदमै राम्रो छ अरे। धेरैजना हिजो धरानको राई लिम्बू साथीहरू पनि मेरोमा आउनु भएको थियो डिबेट गर्नलाई। हामी त हर्क हराउ अभियानमै भएको छौँ सर, यो तपाईँलाई गलत लाग्ला, हामीलाई त एकदम दिक्क वाक्क दिक्क भइसकेका छौँ। अहिले त घन्टीमा होसिँदै ऊ अति भइसक्यो, धरानमा हामीभन्दा ठुलो मभन्दा कोही छैन भन्न थाल्यो भनेका छन् क्या धेरैजनाले दादा, धेरैले त्यस्तो भनेको छ। त्यही भएर यो सुध्रिँदैन।
आज के भएछ थाहा छ तपाईँलाई?
भन्नु न, छैन नि दादा, म त यति।
आज चाहिँ नि आज रवि दाई सुनसरी तल जानुभएको थियो होइन, अनि अमरेश सिंहको गगन थापाको क्षेत्रमा अनि रवि दाई गएर त्यहाँ चाहिँ भोटसोट मागियो।
हजुर
अनि ट्याक्क चाहिँ नि उतापट्टि श्रम संस्कृति पार्टीको कार्यक्रम रहेछ पल्तिरपट्टि।
हजुर।
अनि रवि दाई यताबाट चाहिँ नि त्यहाँ पुग्नु भएछ। अनि पुगिसके पछाडि हर्क साम्पाङजीका सबै माटोका समर्थक साथीहरू रवि दाई हेर्न पुरै खाली खाली भएको जम्मै दौडेको देखाएको छ। हर्क साम्पाङको त्यो श्रमदाताको चाहिँ टिसर्ट लगाएको जम्मै रवि दाईलाई हेर्नलाई सब उता कार्यक्रमै छैन। ए भगवान्, म त हाँसो लाग्यो एकछिन त। त्यहाँ प्रहरी पनि आछन्, सँगसँगै प्रहरी पनि आछन्, आर्मी पनि आछन् होइन, यिन लड्ने हुन् कि भनेर त ती सबै हेर्न आएको त्यस्तो छ।
लास्ट हजुर।
त्यही भएर हर्कजीको म त के भन्ने होला, हर्कजी अब जित्नुपर्ने भन्ने आश थियो।
अनि
अब त मलाई त हर्कजीले भन्दा सदन त्यो संसद भवनमा भित्र माइक पायो भने त्यो माइक त मरेगाटै छोड्दैन, उसलाई ल्याउनु पुलिस लगाउनु पर्छ, त्यहाँ पुलिसले लगाउनु पर्छ। त्यो पनि टाइम सक्यो अब जानु भनेर पुलिसलाई लगाएर ल्याउनु पर्छ।
हो।
त्यस्तो मान्छेलाई त्यहाँ सदनमा पठाएको काम छ।
उहाँलाई त्यो एउटा कमेन्ट भाइरल छ नि दादा, के अरे करेन्ट नै लाउनु पर्छ भन्ने, त्यस्तै होला। त्यो माइक पनि यस्तो हुनु पर्यो, 2 मिनटको टाइम राख्ने, त्यहाँबाट बलिउड हुने, हातमा करेन्ट झटझट झटझट लाग्ने भएपछि मात्र छोड्ने हुन्छ नि, त्यो सिस्टम ल्याउनु पर्यो उहाँको लागि। ठ्याक्क 2 मिनट बोल्छन्, फेरि बोल्न थाक्दा झटझट झटझट गएर करेन्ट लागेर छोड्न बाध्य हुनुपर्ने, त्यो खालको माइक चाहिँ एड गर्नु पर्यो अब संसद भवन के गरी जित्नुभयो भने। अरू चाहिँ उपाय छैन।
अब यदि हर्कजी त्यहाँ गएर चाहिँ नि उहाँले चाहिँ सभामुखले चाहिँ तपाईँको माननीयज्यू तपाईँको समय सकियो, तपाईँ चाहिँ बस्नुहोस्, तपाईँको समय सकियो भन्यो भने के का समय सकिन्छ, मेरो समय सकिन्छ, सब सुन्ने हो, यहाँ मभन्दा ठुलो को छ भनिदिनु भयो भने संसद भवनभित्र के हुने त त्यहाँ? अनि पुलिस लाउनु परेन, पुलिस ल्याएपछि तल ल्याउनु पर्ने रहेछ। त्यही भएर
स्योरै हुन्छ
एकदम राम्रो कुरा
हर्कजीलाई चाहिँ
त्यो।
भन्नुभयो।
सदनमा यसपटक
दाइले मलाई त इमेजिन गर्दै हाँसिरहेको छु, किनभने हजुरले भने जस्तो चाहिँ रियल फ्याक्ट कुरा हुन्छ। उहाँले देखाएको आचरण र अभिव्यक्ति अहिले त्यही छ। अहिले हजुरले जे जे विश्लेषण गर्नुभयो त्योभन्दा फरक खालको चाहिँ छैन, त्यही नै छ। सिधै अब विरोध त गर्नै नहुने।
होइन, हुने नै हो, हुने नै हो,
अहिले आए अब हर्क हजुरको चाहिँ नि गीत पनि अब आफ्नै गीत बजाउने रे। डेमोक्रेसी भनेको जबरजस्ती नेताको हुने हो कि जनताको डेमोक्रेसी हुने हो? जनताको विचारलाई पो कार्यान्वयन गर्ने हो त।
हुने नै।
जनता जुन चिज मन पर्दैन अब आफ्नै गीत मात्र बजाएको बजाइ गर्न, त्यो चाहिँ उपमेयरले राम्रो गर्नुभएछ, किनभने राष्ट्रको धन पनि युज गरेको छ, यो चाहिँ उहाँले गर्न पाउनुहुन्न भनेर त्यो ठिक हो। त्यो नराम्रो पार्टीको चाहिँ राम्रो काम त राम्रो भन्नु पर्यो नि, पार्टी जे जस्तो भयो नि राम्रो कामलाई। अब उहाँले आफ्नै मात्र गीत रे हेर्नु न, त्यो सयौँ थुङ्गा फुल्का हामी भने राष्ट्रिय गाना पो राख्ने हो त राष्ट्रिय स्तरको। अब आफ्नै गीत आफै बजाउन के मजा लाग्यो उहाँलाई? घरमा सुन्दा त भइहाल्यो त, सर्च गरेर पाइन्छ होला त युट्युबमा अपलोड। के हो के हो यस्तो छाडा कमी नगर है। मेरै अकाउन्टमा मेरै आइडी बनाएर मेरै नाम राखेर गेस्ट रिक्वेस्ट गरेको छ। अब कस्ता कस्ता दिन पनि आयो दादा म त।
सर जोइन गर्नु त भन्नुभएको छ, मलाई नि फलो नै गर्नु भएन तपाईँले।
अब आफ्नै म मेरै आइडी सेम मेरै नाम राखेर। हजुर के भन्नुभयो दादा? कस्तो अड्किरहेछ आज।
यस्तो मेरो त अलिकता यो कस्तो भएको छ भने मेरो यो अर्को सेट थियो एउटा होइन,
हजुर
सानो सेट थियो, यो सेटमा चाहिँ नेट मजाले टिप्छ। अनि यो अहिले आज चाहिँ म अलिकता थोरै अर्कोबाट आएको, यो सेटमा फेरि नेट टिप्दैन यार, अचम्म लाग्छ मलाई के भयो होला। सेटिङ पनि सबै हेरेँ अस्ति अघि मैले, सबै ठिकै छ,
हजुर
बडो खतरा छ।
यहाँ पनि
सस्तो 20-30 हजारको सेटमा चाहिँ मजाले नेट टिप्छ। यो अलिकता चाहिँ यसो चाहिँ उस गरौँ न त अब एउटा भनेर चाहिँ उस गरेर सेटमा चाहिँ मरेगाडे नेट टिप्दैन यार, अचम्म छु म त।
हजुर कहिले त्यस्तै प्रब्लम के के हुने हो यो मोबाइलको? म त यो झन् सस्तो अस्ति डिस्प्ले झऱ्यो, कसले कमेन्टले गर्दा झऱ्यो हो कि अर्को मोबाइलको। अनि यो त नर्मल मोबाइल हो, एमआईको नर्मल मोबाइल, एकदम नर्मल मोबाइलमा अनि म लाइभ मात्र बस्छु। यसमा अड्किँदो रहेछ, एक घन्टा पछि झ्याप्पै झार्छ। यसमा लाइभ बस्छ के हो के हो आफै, अनि फेरि गर्छु। हजुर हजुर त्यस्तो कमेन्ट्सहरू हुन्छ दादा, यही गरेँ म नि। गेस्टमा कति रिक्वेस्ट गर्नु भएको छ, त दिनेश दादा देखेरै जोइन गरेँ। खास यहाँ कति गेमरहरू काटेर बसिरहेको थिएँ, हजुरलाई देखिहालेर चाहिँ अनि जोइन गर्न मन लागेको हो खास मलाई चाहिँ।
ठिक छ, ठिक छ। मेरो ठुलो आइडी पर्सि पर्सि मात्रै खुल्छ होइन। अब यो सानो आइडीबाटै म अहिले काम चलाइरहेको छु। यसा मान्छे पनि हुँदैन साथी।
यसबाट मैले रिपोस्ट।
म त अहिले फेसबुकमा बढी छ कि, मेरो फेसबुकमा बढी छु म यताभन्दा नि।
हजुर। हजुर।
मेरो गाउँघरतिरको मान्छे त जम्मै फेसबुकमा छ कि, मेरो टिकटक कम चलाउँछ त्यहाँ बैतडी जिल्लातिर होइन। म फेसबुकमा बढी हुन्छु क्या आजकल।
ए हजुर हजुर। ए।
त्यस भएर नि।
ए धेरै राम्रो।
त्यही भएर टिकटकमा म कम देखिरहेको हुन्छु क्या अचेल। चुनावसम्म चुनावसम्म यस्तै हो, चुनावको नतिजा फेरि फेरि बसेर अनि गफ गरौँ न।
हजुर, त्यही त आजभोलि कमै देखेको छु। भइहाल्छ मजाले दाइसँग त।
म फेसबुकमा बढी हुन्छु किनभने मेरो फेसबुकमा बढी साथीहरू हुन्छ।
म फलो रिक्वेस्ट साथी बनाउँला नि त दादा, म नि बनिरहेको हुन्छु, हुन चाहिँ अलिक कमै छु।
अमर sir, thank you.
यो ल्यापटप बिग्रिएर राम्रो भिडियोहरू बनाएको छैन, केही केही कुरा गरौँ भने पनि अनि म अलि पछि चाहिँ गरौँला भनेर फेसबुकमा जोडिउँला नि दादा, भइहाल्छ। खुसी लाग्यो, आफ्नो ख्याल गर्नु है दादा एकदमै। यस्तो अब हजुरको त म एकदम।
Okay.